मेरो बाइक आइपुग्यो कि त जान्छु यसको लागि भनेर।
मैले डर्ट बाइक चलाउँदा नि यस्तो अफरोड आएको थिइनँ हौ।
गयो गयो साथीहरू।
Everyone, it's me rider Roshni. I hope सबैजना सन्चै नै हुनुहुन्छ होला। म पनि एकदम सन्चै नै छु। अनि आज चाहिँ हामी सानोतिनो चाहिँ सर्ट राइड जान लागिरहेको छौँ। यता माथि यो काभ्रास्थलीबाट माथि चाहिँ यता झन्डा पार्क भन्ने ठाउँ छ, त्यहाँनिर चाहिँ हामी जान लागिरहेको छौँ। अनि आज चाहिँ मैले मेरो बिची पिङ्क कलरको लिएर जान लागिरहेको छु। अनि यता चाहिँ छ स्मृति, आमामामा कस्तो संस्कारी भनिदिएको त। अनि उता छ पूजा मिस। कस्तो लागिरहेको छ त आज घुम्न पाउँदा पूजा मिसलाई? अनि स्मृतिलाई आफ्टर लङ टाइम, कति टाइम पछि तिमी भ्लगमा आयो? 5 वर्षपछि चाहिँ फेरि ब्याक भइसकेको छ स्मृति पनि। अब म पनि अब हप्तामा एउटा भिडियो हाल्छु भनेर जस्तो तपाईँहरूलाई फेरि बोलेको वचन त पुरा गर्नु पऱ्यो नि साथीहरू। अनि त्यो भएको कारणले गरेर चाहिँ मैले फेरि पनि भ्लग गरिरहेको छु। अनि आज चाहिँ स्पेसल के छ भन्नुपर्दा सानो सर्ट राइड सँगसँगै चाहिँ अनि माथि गएर चाहिँ आज हामी सिजर पेपरवाला चाहिँ गेम खेल्ने भन्ने प्लान छ। अब पानी परेन अनि अब साथ भगवान्ले दियो भने चाहिँ अब खेल्छौँ। अब हेरौँ, अब चाहिँ ओहो कस्तो हल्ला आयो कि। सो साथीहरू अब यहाँबाट चाहिँ हामी निस्किन्छौँ। अनि त्यो पछि अहिले माथि नै गएर कुरा गरौँ, किनभने यहाँनिर एकदम धेरै हल्ला पनि आइरहेछ। So let's go. साथीहरू अहिले चाहिँ हामी यता कति माथि आइपुगिसक्यौँ। अब कति तपाईँहरूलाई अब यहाँनिर आयो भने नि थाहा पाउने है, त्यही भएर कति माथि आयो भन्दैछु। यहाँनिर चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ यस्तो अफरोड रहेछ यता चाहिँ। यो पुरै अफरोड थियो क्या साथीहरू पहिला चाहिँ एकदमै धेरै, अहिले त जे होस् वहाँदेखिबाट यहाँसम्म चाहिँ यत्रो धेरै पिच भइसकेको रहेछ। म चाहिँ लगभग लगभग यो वर्ष 3 वर्ष अगाडि जति आएको थिएँ होला। जस त्योतिर आउँदाखेरि चाहिँ त्यो ओभर क्या त्यो हुन्छ नि पुरै डेन्जरै थियो। त्यतिखेर चाहिँ मैले डट बाइक लिएर आएको थिएँ। अनि तपाईँहरूले चाहिँ यहाँबाट यस्तो मजाको भ्यू पनि देख्न सक्नुहुन्छ। वाउ, हेर्नु त कस्तो दामी देखिरहेको छ। योभन्दा नि अझै बवाल चाहिँ भ्यू चाहिँ माथिबाट देखिन्छ साथीहरू। अनि अब हामी चाहिँ यो बाटो जान्छौँ, निस्किन्छौँ। मजा आइरहेछ नि,
मजा आइरहेछ। अब यस्तो अफरोड छ।
झार्देऊ न।
ए त्यस्तो है।
मार्छ होला। अब यस्तै हो। यो कस्तो छ नि मेरो नि यो के भन्छ बाइकको टायर चेन्ज गर्ने बेला भइरहेछ, क्लच प्लेट उड्न लागिरहेछ साथीहरू यार। यो क्लच प्लेट पनि फेर्ने बेला भइरहेको रहेछ। यो खासै कहीँ पनि जाँदिनँ नि त, त्यो भएको कारणले बाइक साइक चाहिँ यताउति बनाएको पनि थिएन। अब चाहिँ एक दिन चाहिँ लगेर सोरुम छोड्न पनि भइरहेको रहेछ बाइक चाहिँ। बल्ल अहिले अलिअलि अफ रोडमा आइसकेपछि त्यो थाहा भइरहेछ।
म चाहिँ के बोल्ने हो र यस्तो अप्ठ्यारो बाटोमा। जय श्री राम भन्न चाहन्छु गाइजहरू म चाहिँ। साथीहरू हेर्नु, हामी यस्तो स्ट्रगल गरिरहेछौँ यहाँ माथि जानको लागि।
मस्त रहेछ त हौ बाटो त।
हाम्रो एकजना साथी चाहिँ उहाँ माथि पुगिसक्नु भयो।
ओइ भित्रतिर जान्छु न यार,
कुछ नहीं होगा, कुछ नहीं होगा, अब कुछ क्षण की बात है। बाटो चाहिँ साथीहरू तलदेखि माथिसम्म चाहिँ ठिकै छ, अब यहाँदेखि माथिसम्म चाहिँ डेन्जर छ है। फेरि राइडर रोशनीले लडायो भने त नेक्स्ट टाइमदेखि बाइकमा बस्दिनँ होला।
बेइज्जत हुन्छ होला यार।
Oh my God.
अब हेर न यत्रो यत्रो खाल्टो छ त यार,
सब यो पानी परेर
यहाँ हेर न खाल्टो कत्रो छ, धन्न उक्लिरहेछ यार बाइक।
त्यही त होइन, तर यो बाइक जान्छ तर यार कस्तो कस्तो बाटोमा त जान्छ यो।
यस्तो खाल्टो छ हेर न त्यहाँ तल।
गयो गयो,
मेरो बाइकको क्लच प्लेट उड्यो साथीहरू यार, उड्यो 100% उड्यो यो बाइक, मलाई थाहा पाइसकेँ।
उड्यो
उयो अलिअलि स्मेल आइरह।
ल।
अब म त यहीँबाट लगाएर छोडेर जानु पऱ्यो सोरुम।
सायद त्यही गर्नुपर्छ जस्तो लागिरहेछ।
अब चाहिँ छैन क्या हो।
चाहिँ धेरै छैन, हामी लगभग लगभग आइपुग्न लागिसक्यो।
ओइ
कस्तो त भन्दा ठुलो स्वरले त कसरी बोल्नु है साथीहरू, मेरो आवाज सुक्न लागिसक्यो। हाम्रो चाहिँ बाटो यस्तो छ पुरै अफरोड। Now your turn.
ओइ
दामी दामी गइरहेछ गइरहेछ। बाटो त फेरि पानी परेर बिजोग छ नि, के गर्नु साथीहरू, घुम्ने मात्र भनेर भएन होइन, बाटो पनि हेर्नु पर्यो। साथी चाहिँ अब यहाँ स्ट्रगल गर्दै हुनुहुन्छ बाटो।
भगवान्
गयो गयो साथीहरू।
बाटोको हालत के भएको यस्तो?
फाइनली गाइज हामी चाहिँ डेस्टिनेसनमा पुगिसकेका छौँ।
ए यहाँ रहेछ त राम्रो छ।
यहाँ चाहिँ यस्तो रहेको छ। यस्तो स्ट्रगल गरेर हाम्रो साथी चाहिँ उहाँ हुनुहुन्छ।
मजा रहेछ त ठाउँ त।
दुःख गरेर आएको ठाउँ रमाइलो हुन्छ। ओ my God साथीहरू, साथीहरू भ्यू हेर्नु, भ्यू होइन पुरै यस्तो बवाल, यस्तो बवाल छ भ्यू।
दुःख तर दुःख अनुसारले चाहिँ रमाइलो रहेछ। ल चित्त बुझ्यो। कन्ता आनन्द आयो त।
कस्तो लाग्यो यस्तो अफरोडमा आउँदा? दामी छ।
मजा त मजा, तर मेरो बाइकको क्लच प्लेट पनि उड्यो जस्तै भइरहेको साथीहरू, उन उन लगाइरह। मेरो बाइकमा हावा कम पनि रहेछ होइन, त्यो भएको कारणले बाइक त ल्याङल्याङ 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 हल्ल्या यार।
बाटो त आमामामा हातै दुख्यो मेरो त।
कस्तो लाग्यो भने मैले त बाइक साइक चलाउन चाहिँ अब बिर्सिसकेको थिएँ होला भन्ने सोचिरहेको थिएँ कि, किनभने साथीहरू यत्रो टाइम भइसक्यो थियो मैले बाइक साइक नचला, त्यही माथि अब भित्री यस्तो अफरोड, त्यही पनि डर बाइक ल्याउनु जस्तो ठाउँमा चाहिँ धन्न मेरो बाइक आइपुग्यो कि त जान्छु यसको लागि भनेर।
मैले डट बाइक चलाउँदा नि यस्तो अफरोड आएको थिइनँ हौ अहिलेसम्म।
यो त नर्मली हो, अफरोड त ऊ बेला त गऱ्यो साथीहरू, अब अहिले चाहिँ छोडेको लगभग लगभग 1-2 वर्ष भइसक्यो नि त। त्यो भए अनुसारले चाहिँ जे होस् म एकदमै धेरै मजा आयो मलाई चाहिँ, किनभने एकदमै धेरै टाइमपछि चाहिँ मैले यस्तो बाटो पनि चलाउनु पाएको, अनि यतिको नजिकतिर राइड पनि हिँडेको थिएन। अब एक्लै एक्लै त नजिकतिर गइन्थ्यो, तर साथीभाइ त भेटिँदैन नि साथीहरू, त्यो भएको कारणले गरेर मलाई चाहिँ बल मजा के कस्तो ब्राजिलले जित्ने हो नि होइन साथीहरू।
पोर्चुगल।
मेरो बाइकमा पनि हावा कम छ हेर्नु नि यहाँनिर होइन, अनि त्यहाँबाट त्यो पछि चाहिँ यहाँनिर। सो साथीहरू हामी चाहिँ यहाँ आइपुग्यौँ फाइनली। तपाईँहरूले चाहिँ देख्न सक्नुहुन्छ यहाँको यस्तो मस्त भ्यू चाहिँ देखाउनेवाला छु तपाईँहरूलाई चाहिँ मैले। हेर्नु त वाउ, यही हो मेन झन्डा पार्क भनेको चाहिँ। टक्क लाएर नेपालको झन्डा छ यहाँनिर चाहिँ फर फरफराइरहेको छ नेपालको झन्डा। हेर्नु न कस्तो दामी छ क्या। सो तपाईँहरूलाई अरू कुरा भनेको एकछिनपछि देखाउँछु साथीहरू। सो हामी चाहिँ अब खानेकुराहरू किन्न जान्छौँ पहिला सुरु, अनि त्योपछि भेटौँ है त। चाहिँ हामीले चाहिँ यता खाजा भन्नको लागि चाहिँ आइसक्यौँ। त्यहाँ अहिले गेम खेल्नको लागि चाहिँ यता चाहिँ दिदीले चाहिँ चाउमिन, सुकुटी अनि चाउचाउहरू के भन्छ पकाएको चटपटे सटपटे पाउँदैछ। हामी एक थरी चाहिँ अब चटपटे लान्छौँ, एक थरी चाहिँ सुकुटी अनि एक थरी चाहिँ चाउमिन। तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो चाउमिन चाहिँ रेडी भइसक्यो। आज चाहिँ एकदम लोकल गाउँको प्योर लोकल खानेवाला छौँ। अनि त्यहाँबाट यहाँ हेर छब्रीहरू दुईजना खालि यस्तो यस्तो मात्रै गर्छ यार यिनीहरूको पोच। अनि यता चाहिँ दिदीले चटपटी पनि बनाउनु भएछ यो, अनि सुकुटी। अनि यहाँ दाइले चाहिँ पुरा लोकल कुखुराहरू पनि खान मिल्ने रहेछ यहाँनिर चाहिँ अहिले चाहिँ। तपाईँहरूलाई साथीहरू होइन यहाँ झन्डा पार्क आएर भालेसाले खानु मन लाग्यो भने पनि टक्क लाएर यहाँ चाहिँ दिदीले चाहिँ र दाइले चाहिँ व्यवस्था पनि गरिदिने रहेछ। धेरै एक्सपेन्सिभ पनि छैन है, महँगो पनि छैन, ठिक्क जे होस् जति लिन पनि त्यति छ, जे होस् ठिक छ। अब खानेकुराहरू चाहिँ कस्तो छ टेस्ट पनि तपाईँहरूलाई अहिले हामी खाएपछि थोरै रिभ्यू दिन्छौँ हो कि न साथीहरू। अब यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ आइएम चटपटेवाली, तर मैले चटपटे त धेरै खानु हुँदैन थियो। अब के गर्नु, यहाँनिर चटपटे बिना बाँच्न नसक्ने मान्छे है यता। अनि उता चाहिँ सुकुटीवाली,
जसले मासु खाँदैन त्यो सुक्टीवाली भन्नु।
सुकुटीवाली उसको चाहिँ फेरि समस्या के छ भने सुकुटी खानै हुन्न, ऊ बिरामी भइहाल्छ फेरि।
ए
अब आज को को के के बिरामी हुनुहुन्छ थाहा छैन, खासै के खानेकुरा पाउँदैन रहेछ क्या साथीहरू। अनि यता छ हाम्रो केवाली चाउमिनवाली, उल्टो।
उल्टो मैले चाहिँ चाउमिन भन्ने मान्छे चाहिँ मैले चाहिँ चाउमिन नगएर चटपटे उसको बोकिरहेको छु, उल्टो भइरहेछ। तर यो चाहिँ अब हामी सिजर पेपर रक खेल्छौँ अनि त्यहाँ खानेवाला गेम हुन्छ नि, हो त्योवाला खेल्छौँ। अब के हुन्छ हेरौँ। एकदमै खेल्न मन लागिरहेको थियो कि, किनभने सबजनाले खेल्या देखेर यस्तो खेल्न मन लागिरहेको थियो।
मलाई खेल्नै आउँदैन।
सिजर पेपर खेल्न आउँदैन?
सिजन पेपर खेल्न आउँदैन।
ल मलाई बर्थडे अनि सुकुटी अनि त्यो पछि यता चाउमिन छ। अब चाहिँ हामी खानेवाला छौँ। यस्तो बवालले चाहिँ साथीहरू यार सुकुटी खतरा। ल मैले चाहिँ एक पिस खाइदिएँ है के। ल रेडी हो साथीहरू? सिजर पेपर त गर्न आउँछ नि। त्यो येल्लो कलरको दाइ उतापट्टि फर्किनु भएको छ नि, हो त्यहाँसम्म चाहिँ हामी दौडेर जान्छौँ। अब यहाँनिर किनभने राख्ने ठाउँै छैन, अप्सनै छैन, त्यो भएर यहीँ राखेर खेलिदिने हो अब। ल है त। ल साथीहरू अब चाहिँ हामी चाहिँ खेल्न गइरहेका छौँ सिजर पेपर रक। अब हाम्रो चाहिँ अलिकति स्थिति चाहिँ नाजुक छ साथीहरू। यस्तो त्यो के भन्छ डिलमा राखेर चाहिँ हामीले खेल्न लागिरहेछौँ। अलिकति कर खेल्ने भनेको त्यहाँ माथि मान्छेहरू रहेछ कि, त्यो भएर खेल्न मिलेन। अनि हामी चाहिँ ल रेडी हो? रेडी। ल सिजर पेपर रक,
एउटै।
सिजर पेपर रक। यो पुरा क्या पार्टी रहेछ। ल जाओ।
ए यसले काट्ने हो नि।
होइन होइन, ए हो, मैले तपाईँले खाएँ, तपाईँले अब के भयो?
ए हो कसरी हुनु? ल ल ल त्यो भनेपछि तिमी जित्यो।
अँ गो गो गो।
तिमी र म चाहिँ दौडिनु पऱ्यो कि। भयो। आयो।
यस्तो गरौँ क्या, यस्तोवाला चाहिँ खेलौँ क्या।
हो त्यो चाहिँ तर साथी त्यो भएन रे।
अँ
अब यस्तो यस्तो अरे यो पूजा क्या बाटी भएर खेल्दो रहेछ। आया पहिला सुरु चटपटे हेर सुकुटी आमा।
1 2 3 गो है त।
ल है 1 2 3।
एकछिन एकछिन, 1 2 3 गो।
भएन के फेरिबाट, तर मेरो टर्नमा चाहिँ ल बराबर राखौँ न। 1 2 3 गो। ल
जानु जानु।
आज चाहिँ म चाहिँ दौडै दौडै हुन्छ जस्तो लाग्यो कि। 1 2 3 go. 1 2 3 go. ल जाऊ जाऊ जाऊ। 1 2 3 go. 1 2 3 go.
हामी दौडेको देखेन नि।
1 2 3 go. 1 2 3 go. आम्बो क्यामेरा छेक्यो। ल 1 2 3 go. 1 1 2 3 go. ल
रोसी दिदीको पालो नहुनु। म
पानी खान पाउँदैन अहिले।
पाउँछ मान्छे अड्किसक्यो।
आयो म त दौडा दौडा भएछु यार। ल 3 go. 1 2 3 go. ल जाऊ।
हामी दौडेको त्यसमा आएकै भिडियोमा।
3 go. 1 2 3 go.
Go
1 2 3 go. A back. 1 2 3 go. 1 2 3 go. Go. पिरो भएमा। ल है 1 2 3 go. 1 2 3 go. 1 2 3 go.
जानु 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 जानु। ल
ल 1 2 3 go. 1 2 3 go. Wow.
भयो के भयो अब।
ल
अब त्यो च्यानल चाहिँ छोडिदिनु क्या।
छोड्नु पऱ्यो नि। 1 2 3 go. 1 2 3 go. 1 2 3 go.
चटपटे लभर, चटपटे लभर गाइस।
ल ल 1 2 3 go. ओए धेरै भयो।
भाइ नै
1 2 3 go. ल भाग। म त खान्न त्यो चाउमिन त यार। 1 2 3 go. 1 2 3 go. ओए भयो। ल यता। 1 2 3 go. सुकुडी खानु पऱ्यो साथीहरू यार। 1 2 3 go.
मैले चाउमिन खाएर सकेको छैन क्या अहिलेसम्म।
ए
आउनु आउनु आउनु। 1 2 3।
अब चाहिँ भएर
सकेन मैले।
ला अनुहारै खराब छ।
1 2 3 go.
त्यो क्यामेरा नखोज्नु न,
ए सरी।
तपाईँको मात्र अनुहार।
1 2 3 go. 1 2 3 go. 1 2 3 go.
सबले धेरै दिमाग चलायो भने यस्तै हुन्छ।
1 2 3 go. छिटै चलाउनु पऱ्यो साथीहरू।
भयो भयो भयो। अवस्था गर्नुपर्ने जस्तो हौ।
1 2 3 go. 1 2 3 go. 1 2 3 go. 1 2 3 go. 1 2 3 go.
Chowmein मुखमा पानी आइरह होला है गाइस।
पेट यस्तो भइसक्यो। ल छिटो आऊ छिटो। गाउँ गाडी ल्याएको खाइरहेको रहेछ यार। आमा ऊ त देखाइ देखाइ भिडियोमा देखाएको त गरेर खप्प खाइदिरहेको रहेछ भने। ल 1 2 3 go. ल ल ल ल नानुहरू। 1 2 3 go. म चाहिँ रिल्याक्स जान्छु। 1 2 3 go. 1 2 3 go. ल ढिलो कहाँ सुक्ने होला र यता आउने। ए अब त ओभर भयो क्या। 1 2 3 go. ल ल ल ल नानीहरू यसरी खान्छु साथीहरू म।
अब सिद्ध्याम के अब
म त साथीहरू यार म मात्रै खाएको खाएपछि यिनीहरू त अब पुग्यो क्या, मेरो पेटै भरिसक्यो। रोनाल्डोहरू रोनाल्डो साथीहरू यार खेल्न सकेन हामीले त्यो गेम है। अनुहारहरू मेरो झन् अनुहार हेर्नु बाँदरको।
अब म चटपटे खान्छु।
अब चाहिँ म केही पनि खान सक्दिनँ, किनभने म त्यत्रो धेरै म खाँदै खाँदैन थिएँ। यो चाउमिन पनि म कहिले पनि खाँदिनँ, जङ्क फुडहरू यस्तो खाँदैन खाने मान्छेले। खाएको यो गेमको लागि जस्ट रमाइलोको लागि मात्रै मैले खाएको है। अब चाहिँ म केही पनि खाँदिनँ। यो गेम चाहिँ हामीले पुरा गर्न सकेनौँ साथी। अब एक दिन चाहिँ हामी अर्को गेम लिएर आउँछौँ। त्यो गेममा चाहिँ अलिकति हेल्दी हेल्दी टाइपको फ्रुट्सहरू लिएर आउँछु, अनि त्यो पछि हामी खेल्छौँ। यो हेर्नु नि, जस्ता जस्तो खानै सक्दैन कि खेल्नै सक्दैन कि हामी त्यसरी। ल त्यही हो साथीहरू, तपाईँहरूलाई चाहिँ भिडियो के कस्तो लाग्यो भन्नु होला। अनि मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। त्यही हो। ए कस्तो लाग्यो त गेम? मजा आयो तिमीलाई? बब्बाल बब्बाल भयो। अनि यो खानेकुराहरू कस्तो लाग्यो तिमीलाई यहाँको?
मिठो छ दामी।
है सबसे बबाल चाहिँ सुकुटी लाग्यो। यो चटपटे त म खानै हुन्थेन, मैले त्यो गेममा परिहालेँ भनेर गरिम भएर पसिना आँखामा परेर कस्तो पिरो भयो साथीहरू। ल साथीहरू म एकछिनमा बोल्छु ल, बाई। ए यिनीहरू लडाइदेऊ न, म उ त्यो उकालोमा गएर पुक्लुक्कै तिनीहरू गइरहेको हेर्ने, त्यहाँ अलिक अप्ठ्यारो छ क्या बाटो त्यस्तो। गयो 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 जान्छ मलाई, मेरोमा हावा कम भएको कारणले गरेर मैले ल ल ल ल ल ल। साथीहरू अहिले चाहिँ हामी यता क्याफेमा पनि आइसक्यौँ। माथि गएर पनि यस्तो मजाले पानी परेको थियो, आनन्दले मस्त भिजेर पनि आयो। म चाहिँ जस अलिकति त्यो ज्याकेटको कारणले गरेर म टी सर्ट चाहिँ भिजेको छैन, यता ट्र्याक चाहिँ भिजिरह, इसी यता चाहिँ पुरै भिजिरह, यता पनि भिजेको अवस्था। यहाँ चाहिँ यो ज्याकेट चाहिँ लगाइरहनु म्याडमजीले। त्यही नै हो साथीहरू, गाडा चट्याङ पऱ्यो। सो त्यही नै हो साथीहरू, होला आजको लागि भिडियो यति नै। नेक्स्ट भिडियोमा भेटौँला, बाई बाई। उही बाई बाई गर, बाई बाई गर न, bye bye, see you soon, bye.